राष्ट्रिय सभाको निर्वाचनमा सत्तारूढ दल गठबन्धन र एमाले बीच हुने भयो निकै ठुलो प्रतिस्पर्धा। संगठन विस्तारमा तीव्रता दिँदै नेकपा एकीकृत समाजवादी। राष्ट्रिय सभा निर्वाचन प्रदेश नम्बर 2 मा जसपा माओवादी केन्द्र र एमाले टुङ्गायो उम्मेद्वार। कसले जित्ला त्यो भने हेर्न बाँकी। देउवाद्वारा शेखर कोइराला भन्दा रामचन्द्र पौडेललाई मान्यता। गण्डकी प्रदेशमा पनि राष्ट्रिय सभा सदस्यको 3 पदका लागि 6 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिँदै माओवादी केन्द्रमा पुष्पकमल दाहाल प्रचण्डको एकछत्र राज। प्रचण्डले टुङ्गाए माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्यको उम्मेद्वार। एमसीसी पास गर्नको लागि फकाउँदै पुष्पकमल दाहाल प्रचण्डलाई अमेरिकाले दियो सबैभन्दा पहिलो पटक बधाई। 5 दलीय गठबन्धनका कारण मुलुक अप्ठ्यारोमा पर्यो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। र राष्ट्रिय सभाको निर्वाचनमा सत्तारूढ दल गठबन्धन र एमाले बीच प्रतिस्पर्धा हुने नेकपा एमाले दियो गठबन्धनलाई निकै खतरनाक चेतावनी, धुलो काटेरै छोड्ने भनेपछि आत्तियो गठबन्धन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभाको निर्वाचनमा सत्तारूढ दल गठबन्धनलाई धुलो चटाउने चेतावनी दिएका छन्। राष्ट्रिय सभाको निर्वाचनमा सत्तारूढ दल गठबन्धन र एमाले बीच प्रतिस्पर्धा हुँदैछ। यसको पूर्व सन्ध्यामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो चेतावनी दिएका हुन्। दर्शकबिन, आगामी माघ 12 गतिका लागि निर्धारण गरिएको राष्ट्रिय सभाको निर्वाचनका लागि सत्तारूढ दल गठबन्धन र नेकपा एमाले बीच प्रतिस्पर्धा हुने भएको छ। निर्वाचनमा सत्तारूढ दल गठबन्धनले साझा उम्मेद्वार चयन गर्ने भएको छ भने एमाले एक्लै प्रतिस्पर्धा गर्ने देखिएको हो। निर्वाचनका लागि दुवै पक्षले उम्मेद्वार चयन गरिसकेका छन्। गठबन्धनबाट 3 जना उम्मेद्वार छानिएका छन्, जसमा नेकपा माओवादी केन्द्रको तर्फबाट सुर्खेतबाट नरबहादुर विष्टको नाम टुङ्गिएको छ। उनी संविधान सभा सदस्य र माओवादी केन्द्रका केन्द्रीय सदस्य समेत रहेका छन्। दर्शकबिन, यस्तै नेपाली काङ्ग्रेसको सुर्खेतकै दुर्गा गुरुङलाई उम्मेद्वार बनाउने भएको कर्णालीका मुख्यमन्त्री जीवन बहादुर शाहीले जानकारी दिएका छन्। गुरुङ सहित परिवार पत्नी रहेको पनि उनले बताएका छन्। यस्तै अन्यको सूचीबाट नेकपा एकीकृत समाजवादीको सल्यानका उदय बोहरालाई उम्मेद्वार बनाउने घोषणा गरिएको छ। दर्शकबिन, यता एक्लो रहेको नेकपा एमाले पनि 3 जना उम्मेद्वारको नाम टुङ्गाएको छ भने प्रदेश अध्यक्ष विनोद कुमार शाहीका अनुसार सिफारिस गरिएका 9 जना मध्ये 3 जनाको नाम फाइनल भएको छ। एमालेबाट महिलातर्फ जुम्लाकी गङ्गा महत र अन्य समुदायबाट सुर्खेतका चुडामणि शर्मा उम्मेद्वार बनेका छन्। अल्पसंख्यक माझी समुदायबाट दैलेख आठीबासी नगरपालिका 4 का पदम माझी उम्मेद्वार बनेको उनले जानकारी दिएका छन्। रुकुम पश्चिमका ठगेन्द्र प्रसाद पुरी हाल समाजवादी, हुम्लाका कविता बोगटी एमाले र कालीकोटका जीवन बुढा माओवादी केन्द्रको पदाधिकारी। फागुन 18 गते सकिने भएपछि निर्वाचन आयोगले ती सिटका लागि माघ 12 गते निर्वाचन हुने गरी निर्वाचनको घोषणा गरेका हुन्। दर्शकबिन, कर्णालीमा सत्तारूढ दल गठबन्धनमा 3 दल काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी छन्। मुख्यमन्त्री शाहीले राष्ट्रिय सभा निर्वाचनमा आफूहरूको सहज जित हुने दावी गरेका छन्। उनले भने, यता हाम्रो जित त 100% नै हो नि, बेइमानी हुने कुरा भएन उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता भने राष्ट्रिय सभा निर्वाचन प्रदेश नम्बर 2 मा जसपा माओवादी र एमाले आफ्ना उम्मेद्वार टुङ्गाएको छ। जनता समाजवादी पार्टी नेपाल, नेकपा माओवादी केन्द्र र नेकपा एमाले राष्ट्रिय सभा प्रदेश सदस्यको निर्वाचनका लागि प्रदेश नम्बर 2 मा आफ्नो उम्मेद्वार टुङ्गाएको हो। दर्शकबिन, आगामी 12 माघमा हुने राष्ट्रिय सभा निर्वाचनको लागि जसपा नेपालले खुल्ला समूहबाट सिराहाका मो खलिद सिकदरलाई उम्मेद्वार बनाउने निर्णय गरेको जसपाका नेता समेत रहेका प्रदेश नम्बर 2 का अर्थमन्त्री शैलेन्द्र शाहले जानकारी दिएका छन्। त्यस्तै नेकपा एमाले खुल्ला समूहबाट धनुषाका अर्सिप भिनवार यादव र महिला समूहबाट रोतहरकी वीणा शाहलाई उम्मेदवारी बनाएको छ। उता नेकपा माओवादी केन्द्रले भने उर्मिला अर्याललाई उम्मेदवारी बनाउने निर्णय गरेको छ। माओवादी केन्द्रको केन्द्रीय समिति बैठकको सभा सदस्यका उम्मेद्वार चयन गर्ने जिम्मा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको थियो। उनले आज उम्मेद्वारको टुङ्गो लगाएका छन्। दर्शकबिन, अन्तत राष्ट्रिय सभाको चुनावमा नेकपा माओवादी केन्द्र नेकपा एस काङ्ग्रेसलाई चुनौती दिने र धुलो चटाउने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चुनौती दिएका छन्। दर्शकबिन, यसैबीच यता एमसीसी पास गराउन नेपालका दलहरूलाई फकाइरहेको र दबाब दिइरहेको अमेरिकाले अध्यक्ष पदमा पुष्पकमल दाहाल प्रचण्ड निर्विरोध निर्वाचित भएपछि सबैभन्दा पहिला शुभकामना व्यक्त गरेको छ। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अमेरिकाले बधाई दिएको छ। दर्शकबिन, माओवादी केन्द्रको आठौँ महाधिवेशनबाट अध्यक्ष पदमा पुनः पुनः अध्यक्ष चयन भएका पुष्पकमल दाहाल प्रचण्डलाई सोमबार माओवादी केन्द्रको केन्द्रीय कमिटीले निर्विरोध अध्यक्ष चयन गरेको थियो। दर्शकबिन, काठमाडौँ स्थित अमेरिकी दूतावासले मङ्गलबार ट्विटर मार्फत प्रचण्डलाई पुनः अध्यक्षमा जित्नु भएकोमा बधाई दिएको छ। नेकपा माओवादी केन्द्रको अध्यक्षमा पुनः चयन हुनुभएकोमा प्रचण्डलाई बधाई। अमेरिका संसारभर प्रजातन्त्र र नेपालको प्रजातान्त्रिक प्रक्रियाका लागि प्रतिबद्धता छ, ट्विटरमा भनिएको छ। यद्यपि दर्शकबिन, अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपाल सामु पास गर्नको लागि पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूलाई अमेरिकाले दबाब दिँदै आएको छ। के नेपालका नेताहरू एमसीसी पास गर्नको लागि गर्लान् त्यो भने हेर्न बाँकी रहेको छ। दर्शकबिन, यसअघि काठमाडौँ स्थित अमेरिकी दूतावासले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पुनः अध्यक्ष निर्वाचित भएकोमा बधाई दिएको थियो। नेपालमा पछिल्लो समय अमेरिकी सहयोग परियोजना एमसीसी सांसदबाट अनुमोदन गर्ने कि नगर्ने भन्नेमा राजनीतिक वृत्तमा विभाजित छ। नेकपा माओवादी केन्द्रले उक्त सम्झौता परिमार्जन नगरी सांसदबाट पारित गर्न नहुने पक्षमा उभिएको अवस्थामा यतिबेला पुष्पकमल दाहाल प्रचण्डलाई फकाउन यसो गरिएको समेत कतिपयहरूले आकलन समेत गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा पार्टीभित्र झन प्रभावशाली बनेका छन्। काङ्ग्रेस केन्द्रीय कमिटीमा दुई तिहाई शक्तिका साथ उनी प्रभावशाली बनेका हुन्। शेरबहादुर देउबाले सभापति निर्वाचित भए लगत्तै पार्टीभित्र इतर समूहको गुट भत्काउन थालेर झन शक्तिशाली बन्ने महत्वाकांक्षी देखाएका छन्। सभापतिमा शेरबहादुर देउबासँग पराजित डाक्टर शेखर कोइरालालाई 20औं वरीयतामा राखेका छन्। शेखर कोइराला समूहबाट पदाधिकारीमा पराजित वा अन्य कसैलाई केन्द्रीय कमिटी सदस्यमा मनोनित गरेका छैनन् भने दुई पटक गरी 13 जना केन्द्रीय सदस्य मनोनित गर्दा शेखर समूहका कोही पनि परेनन्। यतिसम्म कि पदाधिकारीमा पराजित चन्द्र भण्डारी र डाक्टर मिनेन्द्र रिजाल पनि समान नसमेटिएको अवस्था रहेको छ। राष्ट्रिय सभाको उम्मेद्वार चयन गर्दा देउबाले रामचन्द्र पौडेललाई सुने भने उनले शेखर कोइरालालाई पुरै व्यवस्था गरेका छन्। पौडेलसँग सल्लाह गरेर कमला पन्त र नारायण मिश्रलाई उम्मेद्वारमा समेटे भने बागमती प्रदेशमा मन्त्री बनाउँदा पनि शेरबहादुर देउबाले पौडेलसँगै सल्लाह गरेका थिए। दर्शकबिन, देउबाद्वारा शेखर कोइराला भन्दा नेता रामचन्द्र पौडेललाई मान्यता दिएको छ। दर्शकबिन, पछिल्लो समय नेपाली काङ्ग्रेसका नेताहरूले गुटबन्दी नगर्ने भन्दै चर्को आवाज उठाइरहेको अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउबा भने गुटगत रूपमा अगाडि बढिरहेको कतिपयले आरोप लगाइरहेका छन्। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले काभ्रे पलाञ्चोकमा आफ्नो सङ्गठन विस्तारलाई तीव्रता दिएको छ। उसले दैनिक जसो वडा कमिटी गठनसँगै जनवर्गीय सङ्गठन विस्तार अभियानलाई तीव्रता दिएको हो। आइतबार धुलीखेल 12 वडा कमिटी गठन गरियो भने पार्टीले शनिबार चौरी देउराली 8मा वडा कमिटी गठन र पनौती नगरमा युवा सङ्गठन गरेको छ। समाजले युवा सङ्घ, किसान र महिला सङ्गठनलाई वडा स्तरमा लगिरहेको हो। काभ्रे पलाञ्चोकमा धमाधम पार्टी वडा कमिटी तथा जनवर्गीय सङ्गठन निर्माण भइरहेको जिल्ला सचिव दीपक गौतमले बताएका छन्। दर्शकबिन, अन्तत सङ्गठन विस्तारमा तीव्रता दिँदै एकीकृत समाजवादी देशैभरि बलियो पार्टी रूपमा परिवर्तन हुँदै भन्दै यतिबेला एमाले आत्तिएको छ। दर्शकबिन, यसैबीच राष्ट्रिय सभाको निर्वाचनमा सत्तारूढ दल गठबन्धन र एमाले बीच कडा प्रतिस्पर्धा हुँदैछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनलाई धुलो चटाउने बताएका छन्। दर्शकबिन, सङ्गठन विस्तारमा तीव्रता दिँदै नेकपा एकीकृत समाजवादीले देशैभरि अभियान चलाएको छ। राष्ट्रिय सभा निर्वाचन प्रदेश नम्बर 2 मा जसपा माओवादी केन्द्र र एमाले उम्मेद्वार टुङ्गाएको छ भने दर्शकबिन, यसैबीच यता भने नेपाली काङ्ग्रेसमा शेरबहादुर देउबाद्वारा शेखर कोइराला भन्दा रामचन्द्र पौडेललाई मान्यता दिएका छन्। दर्शकबिन, यसैबीच यता गण्डकी प्रदेशमा पनि राष्ट्रिय सभा सदस्यको 3 पदका लागि 6 जना उम्मेद्वारी चुनावी मैदानमा उत्रिएका छन्। माओवादी केन्द्रमा पुष्पकमल दाहाल प्रचण्डको एक छत्र राज देखिएको छ। दर्शकबिन, अन्तत पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रका राष्ट्रिय सभा समेत सदस्यको उम्मेद्वार टुङ्गाएका छन्। प्रचण्डलाई अमेरिकाले बधाई दिएको छ। दर्शकबिन, यसमा एमसिसीसँग स्वार्थसँग जोडिएको भन्दै यति बेला कतिपय टिप्पणी भइरहेका छन्। दर्शकबिन, पछिल्लो समय राष्ट्रिय सभा निर्वाचन हुँदैछ। नेकपा एमाले जित्नुपर्छ या पाँच दलीय गठबन्धनले जित्नुपर्छ, यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।